र अहिले त राज्य यस्तो छ, किनभने सहकारी प्रकरण भनेको प्रश्न आएको कुरा हो होइन। राज्यले यहाँ कुनै व्यक्ति बोलेको होइन क्या, त्यो त एउटा संस्था हो। गृह मन्त्रालय भनेको त एज ए होल सबैको लागि सुरक्षा होइन। र त्योभन्दा अगाडि नै गृहमन्त्रीले जब कि पक्राउ गर्नु जोसुकै होस् त्यो सहकारीमा, चाहे म परौँ चाहे अरू परोस्, हामीले संस्था ओगटेपछि त्यो संस्थालाई गरेको। तर नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी होइन। नेपाली काङ्ग्रेसले एउटा छानबिन कमिटी बनाऊ संसदीय भन्दै गर्दाखेरि यो कम्युनिजमहरूको पराकाष्ठ होला, यहाँ त लोकतन्त्रको पर्यायवाची केही पनि भेटिएन। र यहाँ चाहिँ एउटा के देखियो भने यत्रो दुःख र कष्ट गरेर लिएर आएको यो लोकतन्त्रलाई बचाउनुको सट्टा होइन, हिजो गिर्जाबाबुले जिम्मा लगाएको थियो नि प्रचण्डजीलाई, आज काङ्ग्रेसले हामीले हुन्न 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 भन्दा भन्दै प्रचण्डसँग मिलेर उहाँलाई पनि ठुलो बनायौँ, हामी पनि ठुलो भयौँ। तर यसको अर्थ यो होइन कि सत्तामा पुग्नको लागि राज्य सबै जनतालाई स्वाहा बनाउने, हजारौँ लाखौँ सहकारी पीडितहरूको न्यायको लागि जुन आवाज उठिरहेको बेलामा गृहमन्त्रीज्यू, म नाम लिन चाहन्न, त्यो जो कोही होस्, त्यो कुर्सीलाई बोलेको हो क्या। र उहाँ जब आरोपमा परेपछि उहाँले आफू गल्ती छैन भने त आफैले भन्नुपर्ने, मेरो लागि म बाहिर बसिदिन्छु, तपाईँहरूले छानबिन गर्नुहोस्, राम्रो भयो भने त आइहाल्नुहुन्छ नि। हिजो जनार्दन शर्मा होइन नजिर बनेको छैन, रामशरण महत दाई नजिर बनाएको छ नि। र हिजोको नजिरहरू चाहिँ माइनस गर्दै प्रतिपक्ष त्यति बेला ओलीजी हुनुहुन्थ्यो, आज किन यो दुईवटा प्रधानमन्त्रीले क्लिन चिट दिन मिल्छ? मिल्दैन नि। जनताको, श्रमिकको चिया बेचेर यो नाङ्लो पसल गरेर अनि यो ज्येष्ठ नागरिकहरू अनि यो जसको चाहिँ यो भन्छ नि यो रिटायर लाइफको पैसा, त्यस्ता पैसाहरू बकाइदा चाहिँ सहकारी, म पनि सहकारी अभियन्ता हुँ हो। हिजो धना खतिवडा नेपाली काङ्ग्रेसमा त्यो सहकारीलाई डेमोक्रेट ल्याउने ललितपुर जिल्लामा जिल्ला सहकारी सङ्घको निवर्तमान सञ्चालक पनि हो। र त्यो बेलामा सहकारीको त्यो बेलाको नियमै छ, सदस्यभन्दा अरूलाई दिन पाइँदैन। र देखिरहेछ यत्रो गोर्खा ग्यालेक्सीको यत्रो रिपोर्टहरू आइरहेछ। अनि यहाँ चाहिँ जब त्यो कुर्सीमा पुगिसकेपछि गृहमन्त्री, अनि त्यहाँ चाहिँ पुलिसले राम्रो रिपोर्ट दिन्छ र उसलाई भन्दाखेरि पनि उहाँ त छोडौँ, उहाँ आउनुभयो, तर अहिलेको राज्य र अहिलेको प्रधानमन्त्री कस्तो मान्छेलाई हामी प्रधानमन्त्री बनाएर चाहिँ हामी चाहिँ एउटा सङ्गठन मिलायो के अरे गठबन्धन गरेर हिँडेछौँ क्या। आज फेरि नेपाली काङ्ग्रेसले यहाँनिर आएर यो सहकारी मुभमेन्टलाई, सहकारीको आन्दोलनलाई लिडरसिप लिएको छ। र यो नेपाल महिला सङ्घको केन्द्रीय ले चाहिँ यो आयोजना गरेको, नेपाल महिला सङ्घको केन्द्र मात्र होइन, नेपाल महिला सङ्घको केन्द्रको आयोजनमा सम्पूर्ण भातृ सङ्गठनहरू होइन, त्यो सम्पूर्णको एकतामा हामी पनि एकताबद्ध जनाउन आएको। र म यहाँबाट के भन्छु मेरो नेपाली काङ्ग्रेसलाई भने, हामीले कुनै व्यक्ति हेरेको छैन, आम जनतालाई प्लिज तपाईँहरूले पनि यसमा साथ दिनुहोस्। के हो भने हो, पहिला गृहमन्त्री पदमा नगएको भए यो अवस्था आउने थिएन। त्यहाँ अर्को गृहमन्त्री हुन्थ्यो, खोज जीवी राईलाई खोज होइन, रविजीको पनि आउँथ्यो होला, उहाँलाई खोज भन्थ्यो होला होइन। तर उहाँ नै त्यो ठाउँमा संरक्षक भएर पुगेपछि त भक्षक त बन्नु भएन नि। र उहाँले किन नगराउने त्यो एकतिर रह्यो। अब एज ए होल अहिले जुन गोल मोटल हामीलाई बेकुफ बनाउनको लागि गरिरहेछ नि यसले, सहकारीको चाहिँ सम्पूर्ण देशभरिको सहकारीको चाहिँ छानबिन हुनुपर्छ। त्यो एकदम महत्त्वपूर्ण कुरा छ। त्यो अहिले जुन काङ्ग्रेसले त्यसलाई मान्यो, किन पहिला जो आरोपित हुनुहुन्छ त्यो आरोपितले अलग बसिदिनु पर्यो, उहाँले राजीनामा दिनु पर्दैन। हामीले राजीनामा मागेका छैनौँ हो। उहाँले त्यहाँ चाहिँ ऊ लिएर जानु पनि पर्दैन, डराउनु पनि पर्दैन। हामी कानुनी राज र विधिको शासन चाहने नेपाली काङ्ग्रेस हो। उहाँहरूले थोत्रो पार्टी भन्नुहुन्छ, त्यही थोत्रो पार्टी, त्यही पुरानो पार्टीले फेरि आज यो चाहिँ यो मियो चाहिँ थामेको छ। र लोकतन्त्रमा म यहीँबाट के भन्न चाहन्छु भने प्रधानमन्त्री अनि हाम्रो चाहिँ नेकपा अहिले चाहिँ हाम्रो ओलीजी हुनुहुन्छ, उहाँलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू यति ठुलो दम्ब नगर्नुहोस्। आज किन सहकारी मुभमेन्टमा तपाईँ रोक्दै हुनुहुन्छ? काहीँ तपाईँकै हिजो भागभन्डामा चाहिँ तपाईँकै दलका धेरै साथीहरू त परेका छैनन्। हामीले त हाम्रो दलका साथीहरू जो परेका छन् त्यसलाई चाहिँ तपाईँले लगेर पक्रिनुहोस्, प्रमाण देखाउनुहोस्, म परेको छु मलाई पक्रिनुहोस्, जो परेको छ। तर किन चाहिँ हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री अहिले गठबन्धनको साझेदार, जबकि प्रधानमन्त्री अलिकति फ्लेक्सिबल बन्नु भएको छ भने ओलीजी चाहिँ किन यसको लागि चाहिँ बाधक बन्दै हुनुहुन्छ?
होइन? र बिचरा त्यति दुःख र कष्ट गरेर राजसभा अगाडि आइसकेको थियो, किन स्वाहा बनाउँदै हुन्छ उसलाई? यो घटना मलाई जहाँसम्म लाग्छ, जबसम्म यिनीहरूले छानबिन कमिटी बनाउँदैन संसदीय समितिको उहाँको लागि, तबसम्म यो घटना सकिँदैन। र आज पनि राष्ट्रपतिलाई बोल्न दिन्छ, राष्ट्रपति त सरकार होइन नि त, अनि सरकारी कामकाज चाहिँ जानु हुँदैन। तर हामी त संसद छैनौँ, पूर्व सांसद हो होइन, हामी त यहाँको त अहिले त यो आन्दोलनलाई सफल बनाउनलाई आएको एउटा चाहिँ यो आवाज जनतालाई, जनता तपाईँहरू रणभुल्लामा नपर्नुहोस्। र यो एकदम छाडातन्त्र भयो, अनुशासन भएन। राजनीति भनेको चाहिँ के त भन्दा लोकतन्त्रको पर्यायवाची, आन्तरिक लोकतन्त्रको एउटा सानो झिनो पर्यायवाची पनि भएन। र अनि यो सँगै फेरि मलाई मिडियाले अन्तर्वार्ता लिनुभयो, धन्यवाद। र त्यो सँगसँगै म के भन्छु भने तपाईँहरू मिडियाले पनि, तपाईँहरू चौथो अङ्ग हो के हो, कसैको नबनिकन यो देश बनाउने हात तपाईँहरूको ठुलो हात छ। तपाईँले त्यसमा सत्य तथ्य कुराहरू हिजोको दिन त्यस्तो माओवादीको बेलामा र त्यस्तो द्वन्द्वको बेलामा त कलम चलाउने तपाईँहरू एउटा चाहिँ के अरे यो चौथो अङ्ग हो भने आज झन् तपाईँहरूले चाहिँ यसरी कलम चलाइदिनुहोस् कि आम नागरिकहरू यो सत्य रहेछ, हामी पनि जानुपर्छ त्यहाँ र यसलाई जसरी पनि लोकतन्त्रलाई बचाउनुपर्छ र अब यो अराजकताको पराकाष्ठा जानु हुँदैन होइन। र यदि यो गरिएन भने त यहाँ अराजकता हुन्छ। यहाँ जतिसुकै भ्रष्टाचार गरे पनि भ्रष्टाचार त यसै दलदल भएको छ, हामीले पनि शिर निहुराउनु परेको छ, लैजाउ पक्रेर। तर आज मैले भन्छु गृहमन्त्री नडराइदिनुहोस्, तपाईँ यो आम तपाईँ एउटा युवा नेता हो, हुन्छ राजनीति गर्ने मान्छेलाई होइन, तपाईँ त्यहाँबाट आउनुभयो, ग्लास टिभी चलाउनु भयो, तपाईँले गल्ती गरेका छैन भने तपाईँले क्लिन चिट पाउनुहुन्छ। र यति भन्दै म फेरि राज्यलाई के भन्छु भने यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँले क्लिन चिट नबाँड्नुहोस् होइन, तपाईँ संसार देशको राज्यको चाहिँ यो चाहिँ अभिभावक हो र यो सहकारी मुभमेन्टमा यसलाई पन्छाउने काम नगर्नुहोस्, यसले गर्दा तपाईँलाई पनि धेरै गाह्रो पर्न सक्छ। हवस् त, धन्यवाद।